म चाहिँ अंश मुद्दा दायर गर्न चाहन्छु अनि मेरो अंश हक जुन लाग्ने जग्गा छ त्यो चाहिँ ससुराको नाउँमा छ या त भने सासूको नाउँमा छ या त भने मेरो आफ्नै श्रीमानको नाउँमा छ, तर मलाई उक्त जग्गाको किता नम्बर थाहा छैन। अब यस्तो बेला म कसरी अगाडि बढौँ? मैले चाहिँ अंश मुद्दा दायर गर्न जाँदै गर्दा मैले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कतिपय साथीहरूले चाहिँ जिज्ञासा राख्नुहुन्छ। किनकि जब परिवारसँग सम्बन्ध राम्रो हुँदैन अनि आफ्नो अधिकार क्लेम गरेर आफ्नो अधिकार मागिरहँदा सजिलै दिँदैनन् भने त्यस्तो अवस्थामा चाहिँ अंश मुद्दा दायर गर्नुपर्ने हुन्छ। र अंश मुद्दा हाल्नुभन्दा अगाडि चाहिँ हामीले जुन अंश तपाईँले क्लेम गरिरहनु भएको छ, जुन जग्गाबाट अंश पाउनुपर्छ भनेर क्लेम गर्न जाँदै हुनुहुन्छ, त्यो जग्गाको पूर्जाको फोटोकपी तपाईँसँग भयो भने हामीलाई अगाडि बढ्न केही हदसम्म सजिलो हुन्छ। त्यसैले चाहिँ यदि तपाईँले अंश मुद्दा दायर गर्न जाँदै हुनुहुन्छ भने जुन जग्गाहरू छ, जुन जग्गाबाट तपाईँले अंश पाउनुपर्ने भनेर क्लेम गर्न जाँदै हुनुहुन्छ, त्यो जग्गाको पूर्जाको फोटोकपी सर्वप्रथम तपाईँले खिचेर चाहिँ मोबाइलमा सुरक्षित राख्नुहोला। यदि मानौ तपाईँसँग चाहिँ अब पूर्जाको फोटोकपी पनि प्राप्त तपाईँले गर्नु भएन, कता लुकायो लुकायो, तपाईँसँग अब त्यो पूर्जाको फोटोकपी पनि छैन भने अब चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि मानौ तपाईँलाई लाग्छ कि जुन जग्गा छ त्यो चाहिँ तपाईँको श्रीमानको नाउँमा छ या भने जो जसको नाउँमा छ तपाईँलाई लाग्छ अन्दाज गरेर तपाईँको ससुराको नाउँमा हुनसक्छ, सासूको नाउँमा हुनसक्छ भने ती सम्पूर्ण व्यक्तिहरूको चाहिँ नागरिकताको फोटोकपी तपाईँले चाहिँ खिचेर मोबाइलमा खिचेर सुरक्षित राख्नुपर्ने हुन्छ। र अब तपाईँले चाहिँ त्यो नागरिकताको फोटो जुन खिच्नु भएको फोटो थियो हो, त्यो नागरिकताको फोटोकपी मालपोतमा लिएर चाहिँ त्यहाँबाट पनि नागरिकताको नम्बरको थ्रुबाट चाहिँ उनीहरूको नाउँमा जग्गा छ या छैन भनेर चाहिँ मालपोतबाट सर्च गर्नु, मालपोतबाट खोज पनि गर्न सक्नुहुनेछ। यदि मानौ तपाईँले चाहिँ नागरिकताको फोटोकपी पनि भेट्नु भएन, हैन, अब तपाईँबाट लुकायो, तपाईँलाई दिन चाहेन भने यस्तो बेला चाहिँ हामीले अब कसरी चाहिँ पत्ता लगाउने भनेर भन्दाखेरि चाहिँ तपाईँले भोटिङ कार्डहरू हुन्छ नि, हो त्यो भोटिङ कार्डहरूको थ्रुबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। भोटिङ कार्ड पनि भेट्नु भएन भने त भोटिङ कार्ड कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको ओडामा जुन लिस्ट हुन्छ, एउटा भोटर लिस्ट हो, अब भोटर लिस्ट तपाईँले चाहिँ आफ्नो ओडामा गएर चाहिँ भोटर लिस्टहरू माग्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँको परिवारको जुन मेम्बर छ उहाँहरूको नामबाट चाहिँ सर एकचोटि मेहनत गरेर खोज्यो भने त्यहाँबाट चाहिँ नागरिकता नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यही नागरिकता नम्बरको आधारमा फेरि कहाँबाट, मालपोतबाट चाहिँ कसको नाउँमा कति सम्पत्ति रहेको छ भनेर हामीले खोज्न सक्दछौँ। अब यसरी सम्पत्ति खोजेपछि के हुन्छ भन्नेतर्फ जाउँ है त। अब यसरी सम्पत्ति खोजेपछि तपाईँले अदालतमा गएर अंश मुद्दा सर्वप्रथम दायर गर्नुभएको हुन्छ भने त्यही अंश मुद्दा दायर गर्नु भइसकेपछि त्यही अंश मुद्दाको थ्रुबाट अब तपाईँले जुन खोजेको जुन सम्पत्ति छ त्यसको चाहिँ मालपोतबाट सेस्ता निकाल्नुहुन्छ। सेस्ता भनेको के हो भन्दाखेरि यो सम्पत्ति चाहिँ तपाईँको ससुराको नाउँमा छ भने ससुराको नाउँमा छ भनेर पूर्जाको ठ्याक्कै प्रमाणित प्रतिलिपि चाहिँ तपाईँले मालपोतबाट निकाल्नुहुन्छ। यसरी निकाल्नु भइसकेपछि अब त्यो जग्गा त भोलि यता अंश मुद्दा दायर गरेपछि बेच्न सक्छ फेरि, होइन, लुकाउन सक्छ जस्तो तपाईँलाई लाग्छ भने अब त्यो जग्गा चाहिँ तत्कालै रोक्का पनि तपाईँले गरिदिइहाल्नुपर्ने हुन्छ। र भोलि नै पल्ट, आज अंश मुद्दा दायर गर्नुभयो, भोलिपल्ट तपाईँले सेस्ताहरू निकालेर एउटा निवेदन चाहिँ जग्गा रोक्का राखी पाऊँ भनेर चाहिँ तपाईँले अर्को एउटा निवेदन पनि पेस गरिदिनु भयो, त्यो एउटा फाइदा भयो। यदि मानौ तपाईँले त्यस्तो कुराहरू केही पनि भेट्नु भएन, होइन, यता पूर्जाको फोटोकपी पनि भेट्नु भएन, नागरिकताको फोटोकपी पनि भेट्नु भएन भने भोटिङ लिस्टहरू हेर्दामा पनि सर्च गर्दा पनि कहीँ कतै केही भेटिएन भने अंश मुद्दा चाहिँ दायर गर्नुहोला है त। अंश मुद्दा दायर गर्नुहोला। अंश मुद्दा दायर गरिसकेपछि अदालतले चाहिँ विपक्षीहरूलाई चाहिँ के भने प्रत्युत्तर पेस गर्ने एउटा समय दिया हुन्छ। उनीहरूले म्याद बुझेर प्रत्युत्तर लगाइसकेपछि जुन प्रमाण बुझ्ने क्रममा चाहिँ तायदाती पेस गर्नुपर्ने भनेर चाहिँ अदालतले आदेश गर्छ। त्यो तायदाती भनेको चाहिँ सम्पत्तिको विवरण पेस गर भनेर भनेको हुन्छ। अब यस्तो बेला चाहिँ यदि तपाईँले त अब तपाईँसँग त सम्पत्ति नभएको हुनसक्छ, किनकि एउटा जसले सम्पत्ति माग गरिरहेको छ त्यो व्यक्तिसँग सम्पत्ति नभएको हुनसक्छ। मैले पाउनुपर्ने सम्पत्ति प्रतिवादीकै जिम्मामा छ भनेर तपाईँले भन्नुभएको हुन्छ भने प्रतिवादीले चाहिँ अब आफ्नो जिम्मामा, अर्थात् तपाईँले प्रतिवादी तपाईँको श्रीमानलाई बनाउनु भएको छ, सासू ससुरालाई बनाउनु भएको छ भने यस्तो अवस्थामा चाहिँ सासू ससुरालेहरूले चाहिँ अदालत आफैलाई चाहिँ मेरो नाउँमा चाहिँ यति यति सम्पत्ति छ भनेर चाहिँ बुझाउनु पर्ने हुन्छ। यदि सम्पत्ति लुकायो भने चाहिँ पछि तपाईँले त्यो लुकाएको सम्पत्तिलाई चाहिँ क्लेम गरेर चाहिँ एकलौटी रूपमा लिन सक्ने पनि अहिले कानुन बनेको अवस्था छ। त्यसैले चाहिँ सम्पत्ति लुकाउन पाउँदैन प्रतिवादीहरूले, उनीहरूले चाहिँ आफै अदालतमा मेरो नाउँमा यति यति सम्पत्तिहरू छ भनेर पेस गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यदि हामीलाई किता थाहा छैन, किता नम्बर पनि थाहा भएन, अनि त्यसपछि आएर चाहिँ कुनै कुराले भनौँ न नागरिकताको फोटोकपीहरू पनि पाएन भने डराइहाल्नुपर्ने स्थिति छैन। तपाईँले पाउनुपर्ने कानुन बमोजिमको एक अंश भाग तपाईँबाट कसैले पनि खोसेर लिएर जान सक्दैन। मात्र यति हो कि अब उनीहरूले बेचेर अरूलाई दियो भने चाहिँ भनौँ न अलिकति हाम्रो अधिकारमा चाहिँ हामीले पाउनुपर्ने सम्पत्तिमा चाहिँ हामीलाई घाटा पर्न सक्छ, फेरि अर्को मुद्दा हामीले बढाएर हाल्नुपर्छ भनेर चाहिँ हामीले त्यो नहोस्, त्योबाट हामीले बच्नको लागि चाहिँ रोक्का तत्कालै गरिदिइहालौँ न त भन्ने हकसम्मको लागि चाहिँ हामीले चाहिँ अंश मुद्दा दायर गर्नुभन्दा पहिला चाहिँ यसरी चाहिँ कुन कुन मुद्दामा हामीले मुद्दा कुन कुन अंश कुन कुन सम्पत्तिबाट अंश पाउने त्यो कुराहरू खोजेर चाहिँ हामीले मुद्दा दायर गर्दाखेरि चाहिँ एकदम पर्फेक्ट हुन्छ है त। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही कुराहरूको जानकारी चाहिँ अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई केही कुराहरू सोध्न मन छ र यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने मेरो यो च्यानललाई फलो गर्न चाहिँ नबिर्सिनु होला र तपाईँले चाहिँ हेर्नुभयो अब फेरि सेयर गरिदिनु होला, अर्को साथीलाई पनि काम लाग्न सक्छ है त। हस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।